नमस्ते। इन्भेस्टमेन्ट सेक्टरका चाहिँ चारवटा कम्पनीहरू चाहिँ आइपिओ निष्कासन अन्तिम चरणमा रहेका छन्। यी कम्पनीहरूले चाहिँ टोटल 3 अर्ब 14 करोड 10 लाख मूल्य बराबरको करिब करिब चाहिँ 1 करोड 86 लाख 50 हजार किता चाहिँ आइपिओ निष्कासन गर्दैछन्, जसमा चाहिँ 18,65,000 लगानीकर्ताहरू यी कम्पनीको आइपिओबाट लाभान्वित हुनेछन् होइन। अब यी चारवटा कम्पनीहरूले चाहिँ कति कति मूल्य बराबरको कति किता चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्। अब योबाट चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई कति किता यसले छुट्याउने छ होइन, वैदेशिक रोजगारमा नेपालीहरूले कतिजना लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् र त्यसै गरेर जेनरल पब्लिकको लागि यो कम्पनीले कति किता आइपिओ निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब आइपिओ निष्कासनको अन्तिम चरणमा रहेको पहिलो कम्पनी छ इन्भेस्टमेन्ट सेक्टरको वरुण इन्भेस्टमेन्ट लिमिटेड है। यो चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्ने पहिलो चरणमा भनेको वैदेशिक रोजगारमा रहेका नेपाली, कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई यिनीहरूले छुट्याउनु पर्ने हुन्छ होइन। वरुण इन्भेस्टमेन्टले चाहिँ 24 करोड 75 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,75,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ होइन। अब यो कम्पनीले 2080 साल 9 महिना 25 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यसको बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ यो इस्यु म्यानेजर अर्थात् ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ। यहाँ compliance report and update prospectus receive on 2082 2 महिना 20 गते भनेर यहाँ पनि धितोपत्र बोर्डले कम्पनीको चाहिँ हेरिसकेको छ यो कम्पनीलाई पनि होइन। अब यसलाई चाहिँ केही एडिसनल डकुमेन्टहरू चाहिएको खण्डमा चाहिँ एडिसनल डकुमेन्टहरू माग्नेछ र यदि सबै कुराहरू ठिक छ भने यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाउनेछ होइन। अब यो कम्पनीले चाहिँ 24,75,000 किता निष्कासन गर्यो भने जसमा चाहिँ 2,47,500 जना लगानीकर्ता चाहिँ लाभान्वित हुनेछन् यो कम्पनीको आइपिओबाट होइन। अब यिनीहरूले प्राप्त गर्ने भनेको 2,47,500 जनाले चाहिँ यो कम्पनी आइपिओ पाउनेछन्। अब जसमा कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ होइन। अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई चाहिँ 2,47,500 किता यो कम्पनीले चाहिँ आइपिओ छुट्याउने छ है। यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि होइन। जसमा चाहिँ 24,750 जना चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसपछि बाँकी रहेको जम्मै सेयर भनेको जेनरल पब्लिकको लागि कम्पनीले निष्कासन गर्नेछ होइन। अब यो कम्पनी आइपिओ निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो है। अब यसलाई चाहिँ एडिसनल डकुमेन्टहरू केही माग्ने भए माग्छ होला होइन, नभए चाहिँ यसले चाहिँ आइपिओ निष्कासन चाहिँ तुरुन्तै गर्नेवाला छ। अब त्यसै गरेर अर्को कम्पनी छ सिड इनर्जी लिमिटेड है। यो पनि जेनरल पब्लिकको लागि नै निष्कासन गर्ने कम्पनी हो होइन। अब यसले पनि 2080 साल 12 महिना 4 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो आइपिओ निष्कासनको लागि। अब यसको पनि इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ होइन। यो कम्पनी आइपिओ निष्कासन, बिक्री वितरण यावत कामहरू चाहिँ यो इस्यु म्यानेजर अर्थात् एनएमबी क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो सिड इनर्जीले पनि करिब करिब 24 करोड 75 लाख 37,500 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले पनि 24,75,375 किता यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ, जसमा चाहिँ 2,47,537 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् होइन। यो कम्पनीको आइपिओबाट चाहिँ लाभान्वित हुनेछन्। अब यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ होइन। वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई यो कम्पनीले चाहिँ अब 2,47,537 किता चाहिँ यसले वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याउनेछ, जसमा चाहिँ 24,753 जना लगानीकर्ताले यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ प्राप्त गर्नेछन्, जो कि वैदेशिक रोजगारमा रहेका नेपालीहरूले मात्र है। अब त्यसपछि बाँकी रहेको लगानी कोष र कम्पनी कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ। अब यो सिड इनर्जीको आइपिओबाट चाहिँ 2,47,537 जना लगानीकर्ता चाहिँ लाभान्वित हुनेछन् यो कम्पनीको आइपिओबाट होइन। अब त्यसै गरेर अर्को कम्पनी छ आइपिओ निष्कासन गर्ने अन्तिम चरणमा रहेको कम्पनी छ शिवम्स होल्डिङ्स लिमिटेड है। अब यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा निष्कासन गर्दैछ। अरू यी दुईटा कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्य दरले निष्कासन गर्नेछन् भने यो शिवम्स होल्डिङले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। यहाँ तल लेखेको for general public along with premium 210 रुपियाँ है। अब यो कम्पनीले 100 रुपियाँ त अङ्कित मूल्य नै भयो होइन।
अब त्यसैमा चाहिँ 110 रुपियाँ प्रिमियम थप गरेर टोटल 210 रुपियाँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्नेछ। जस्तो चाहिँ अरू कम्पनी जस्तो 100 रुपियाँ अङ्कित मूल्य दरले चाहिँ यसमा हामीले भर्न पाउँदैनौँ है। शिवम्स होल्डिङ्स लिमिटेडले पनि 2 अर्ब 43 करोड 60 लाख मूल्य बराबरको प्रति किता 210 रुपियाँ, जसमा चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 110 रुपियाँ प्रिमियम थप गरेर टोटल 210 रुपियाँ अङ्कित मूल्यका दरले अब यो शिवम्स होल्डिङले चाहिँ 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब जसमा चाहिँ 11,60,000 जना लगानीकर्ताहरू चाहिँ लाभान्वित हुनेछन् यो कम्पनीको आइपिओबाट हैन। अब यो कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ हैन। अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई यो कम्पनीले चाहिँ करिब 11,60,000 किता यसले निष्कासन गर्नेछ, जसमा चाहिँ 20 किताका दरले 58,000ले चाहिँ प्राप्त गर्नु। सबैभन्दा धेरै वैदेशिक रोजगार रहेका नेपालीहरूले पाउने आइपिओ भने यही हो है। अरू कम्पनीहरू पनि छन्, तर अहिले चाहिँ तत्काल इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ अलिकति सबैभन्दा धेरै वैदेशिक रोजगार नेपालीहरूले पाउने आइपिओ भने यही हो है। अब 58,000 जना लगानीकर्ताले एक कम्तीमा पनि 20 किता यो कम्पनीमा आइपिओ प्राप्त गर्दछन्। अहिलेसम्म अरू अरू कम्पनीमा त 10-10 किता मात्रै प्राप्त गरिरहेका थिए भने अब यो कम्पनीमा चाहिँ 20 किता आइपिओ प्राप्त गर्नेछन्। जो तपाईँ वैदेशिक रोजगार नेपाली हुनुहुन्छ, तपाईँ वैदेशिक रोजगार नेपालीहरूले यो कम्पनीको आइपिओ अहिले हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीको 20 किता आइपिओ प्राप्त गर्नुहुनेछ है। तपाईँले चाहिँ यो खोल्ने बेलामा तपाईँले 20 किता अप्लाई गर्नुहोला होइन। अब त्यसपछि यो सबै कुरा छुट्याइसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि कम्पनीले चाहिँ निष्कासन गर्नेछ। त्यसपछि कम्पनी कर्मचारीलाई छुट्याउला होइन, अनि सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। अब जेनरल पब्लिकको लागि कम्पनीले पहिले नभनिकन हामीले चाहिँ यति किता निष्कासन गरेर भन्न सक्दैनौँ होइन। कम्पनी कर्मचारीलाई, म्युचुअल फन्डलाई अथवा सामूहिक लगानी कोषलाई त 5% छुट्याउने हो होइन। कम्पनी कर्मचारीले कसैले 2 छुट्याउँछन्, कसैले 3% छुट्याउँछन्, कसैले 5% पनि छुट्याउलान् होइन। त्यो आधारमा चाहिँ यकिन नभए हुनाले हामीले चाहिँ जेनरल पब्लिकको लागि अहिले यति नै निष्कासन गर्छ भनेर भन्न चाहिँ सक्दैनौँ होइन। जो वैदेशिक रोजगार रहेका नेपालीहरूलाई चाहिँ यो कम्पनीले चाहिँ 11,60,000 किता चाहिँ निष्कासन गर्नेछ होइन। जसमा चाहिँ 20 किताका दरले 58,000 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनी आइपिओ प्राप्त गर्नेछन् भने जेनरल पब्लिकको लागि त्यसपछि उसले चाहिँ छुट्याउनेछ। अब यसको पनि यहाँ कम्प्लेन्स रिपोर्ट रिसिभ अन 2082 3 महिना 12 गते भनेर यहाँ चाहिँ अपडेट राखिदिएकै छ होइन। अब यो कम्पनी पनि आइपिओ निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो होइन। अब त्यसै गरी अर्को कम्पनी छ शिव शङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड है। यो पनि फर जेनरल पब्लिकको लागि यसले निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीले पनि 2082 1 महिना 25 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो होइन। यसको पनि इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा नियुक्त गरेको छ होइन। अब यसको पनि यहाँ अपडेट रिसिभ अन 2082 4 महिना 29 गतेमा यसको त अपडेट रिसिभ भइसकेको छ होइन। अब यसलाई पनि केही एडिसनल डकुमेन्टहरू माग्नुपर्ने होला, अन्य कुराहरू केही माग्नुपर्ने छ भने धितोपत्र बोर्डले यो कम्पनीसँग माग्नेछ र यो कम्पनीले ती विवरणहरू पेस गर्ने बित्तिकै यो कम्पनीले पनि एकदम सम्भवतः सबैभन्दा चाँडो चाहिँ आइपिओ निष्कासन गर्नेछ होइन। अब यो शिवशङ्कर हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 21 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 21 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नेछ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले होइन। अब जसमा चाहिँ 2,10,000 लगानीकर्ता यो कम्पनीको आइपिओबाट चाहिँ लाभान्वित हुनेछन्, अर्थात् यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् होइन। अब यो कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय भनेर यसमा चाहिँ हुँदैन होइन। अब यसले चाहिँ पहिलो चरणमा भनेको वैदेशिक रोजगारमा रहेका नेपाली कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याउनु पर्ने हुन्छ होइन। अब यो कम्पनीले वैदेशिक रोजगार रहेका नेपालीलाई कम्पनीले चाहिँ 2,10,000 किता चाहिँ छुट्याउनेछ, जसमा चाहिँ 21,000 जना भाग्यमानी वैदेशिक रोजगार रहेका नेपाली कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसै गरेर कम्पनीका कर्मचारीलाई र म्युचुअल फन्डलाई छुट्याइसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ होइन। अब अरू कम्पनीहरूभन्दा यी कम्पनीहरूले एकदमै चाँडो चाहिँ आइपिओ निष्कासन गर्नेछन् होइन। आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका कम्पनी हुन्। इन्भेस्टमेन्ट सेक्टर कम्पनीहरू लगभग एकदमै राम्रा कम्पनीहरू हुन्छन् होइन। अब वरुणा इन्भेस्टमेन्ट भयो, सिडी इनर्जी होइन, शिवंश होल्डिङ भयो होइन, शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले अब यिनीहरूले चाहिँ करिब करिब 3 अर्ब 14 करोड 10 लाख मूल्य बराबरको चाहिँ 1 करोड 86 लाख 50 हजार किता यो कम्पनीले आइपिओ निष्कासन गरिरहेका छन्, जसमा चाहिँ 18,65,000 लगानीकर्ताहरू चाहिँ लाभान्वित हुनेछन् होइन। 18,65,000 जना लगानीकर्ताले यो कम्पनीको 10-10 किताको आइपिओ प्राप्त गर्नेछन् होइन। इन्भेस्टमेन्ट सेक्टरका चारवटा कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका छन् होइन। अब तपाईँहरू पनि यी कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने तपाईँले चाहिँ एकदमै चाँडै कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।